द हेग स्थित इन्टरनेसनल क्रिमिनल कोर्टको प्राङ्गणबाट म इन्दिराको हार्दिक नमस्कार।
म लेनिन बिष्ट स्वागत गर्न चाहन्छु।
नमस्ते दर्शकवृन्द, युरोनेपाल अनलाइन च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हुँ इन्दिरा। दर्शकवृन्द, आज हामी नेदरल्यान्डको हेग स्थित इन्टरनेसनल क्रिमिनल कोर्टको अगाडि छौँ र आज मेरो साथमा हुनुहुन्छ पूर्व बाल सेनाका अध्यक्ष लेनिन बिष्ट। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ लेनिनजी।
हस्, धन्यवाद। नमस्ते।
ए, तपाईँ सन्चै हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म त। अब आफ्नो एउटा काममा आएको छु, काम भेटघाटमा अलि दिनहरू बितिरहेछ।
अनि तपाईँले आफूले आफूलाई चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ?
अब मैले आफैले आफूलाई चिनाउनु पर्दाखेरि म एउटा पूर्व बाल लडाकु पनि हो, सँगसँगै अब आफ्नो अधिकारको साथसाथै अन्य बाल लडाकुहरूको दण्डपीडितका साथीहरूको अधिकारको लागि लड्ने एउटा अधिकारकर्मी भनौँ, एउटा त्यो ढङ्गले मैले आफूलाई चिनाउँछु।
अनि तपाईँलाई 2018 अगस्त 24 तारिकका दिन चाहिँ एयरपोर्टमा चाहिँ थाइल्यान्ड जाने क्रममा चाहिँ फर्काइएको थियो। कसले के कारणले फर्काइएको थियो?
अब प्रमुख कुरा त हाम्रो मुद्दै हो जस्तो लाग्छ होइन। जसरी शान्ति प्रक्रिया आए पछाडि एउटा व्यवस्थापन हुन बाँकी समूह जो पूर्व बाल लडाकुहरूको समूह थियो, हामीले निरन्तर 2066 सालदेखि नै आफ्ना कुराहरू चाहिँ शान्तिपूर्ण तरिकाले राखिरहेका छौँ। अब तर राज्यले कहिले पनि सुनिरहेको अवस्था थिएन, निरन्तर रूपमा पूर्व नेतृत्वहरूले पनि नसुनिरहेको थियो। अब त्यहाँ एउटा कार्यक्रममा चाहिँ म जाँदाखेरि मैले आफ्नो एक्सपिरियन्सहरू त्यहाँ सेयरिङ गर्ने प्रोग्राम थियो। अब उहाँहरूलाई के लाग्यो भने त्यहाँ पुगेर चाहिँ यदि त्यस्ता कुराहरू पूर्व बाल लडाकुका कुराहरू सेयरिङ भयो भने अन्तर्राष्ट्रिय रूपमा त्यो युद्ध अपराध भन्ने कुरा चाहिँ स्थापित हुनसक्छ र पछि यो शान्ति प्रक्रियालाई चाहिँ अप्ठ्यारो पर्न सक्छ भन्ने हिसाबले चाहिँ नेपाल सरकारको पनि गृहमन्त्री लगायत गृहमन्त्रीका टिमले चाहिँ अब उहाँहरूको ठाडो निर्देशनमा चाहिँ त्यहाँ।
तर यहाँसम्म त आइपुग्नु भयो नि त। अहिले यहाँ चाहिँ युरोपको नेदरल्यान्डमा हुनुहुन्छ, कसरी आइपुग्नु भयो?
अब मेन कुरा त त्यो रोकेको घटना 6 महिना अगाडि हो। अब त्यसपछि मलाई विभिन्न मिडियाकर्मी नागरिक समाजले चाहिँ अब साथ दिनुभयो भनौँ अथवा चाहिँ जनताको आवाजलाई बोल्ने कुराहरूमा उहाँहरूले चाहिँ समर्थन गरे पछाडि राज्य केही हदसम्म चाहिँ उहाँहरूले गरेको गलत क्रियाकलापको चाहिँ उहाँहरूलाई महसुस भयो जस्तो लाग्छ। र म यहाँ नेदरल्यान्ड आइपुग्दा पनि मेरो राति 2 बजेको फ्लाइट थियो। अब त्यहाँ चाहिँ मलाई 45 मिनट चान्चुन चाहिँ रोकियो र पछि मेरो सबै डकुमेन्टहरू चाहिँ उहाँहरूले फोटोकपी राखेर त्यहाँ अध्यागमनका 8-9 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले सबै टिप्पणी उठाएर चाहिँ मलाई जान दिनुभएको हो। यदि दिउँसो हुन्थ्यो भने मलाई जान दिनुहुन्थेन, योपालि पनि मलाई चाहिँ आउन दिनुहुन्थेन, मलाई यति चाहिँ विश्वास।
तपाईँलाई जब एयरपोर्टबाट फर्काइएको थियो त्यसपछि तपाईँ न्यायालयको ढोकाहरू पनि ढकढकाउनु भयो, अनि कस्तो किसिमको न्याय मिल्यो त यहाँलाई?
अब पहिलो कुरा त नेपालमा न्याय पाउने सम्भावना कति छ भन्दाखेरि त्यो त हामीले देखिरहेका त्यहाँ सम्भावना एकदम कम छ। किन भन्दा अब धेरै ठाउँमा राजनीतिक हस्तक्षेप छ, राजनीतिक नियुक्ति छ। अनि त्यो कारणले चाहिँ अब त्यहाँबाट न्याय पाउने आशा कम भए पनि हामीले त फेरि एउटा नेपाली भएको नाताले एउटा राष्ट्रियता र हाम्रो न्यायालयप्रति हामीले विश्वास त मारिहाल्नु त हुँदैन होइन। त्यही भएर हामीले एउटा विश्वासको रूपमा चाहिँ मैले त्यहाँनिर दर्ता गरेको थिएँ। तर त्यो जहिले सरेको सरे सरेको सरे गरिरहेको छ। अब त्यो न्याय हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किन भन्दा न्यायालयमा सबै राजनीतिक हस्तक्षेप छ, न्याय नियुक्ति छ, उहाँहरूले आफ्नो नेताको विरुद्ध कसरी फैसला गर्नुहुन्छ त्यो चाहिँ चुनौतीपूर्ण नै छ।
अनि यहाँ बाल सैनिक हुनुहुन्छ, अब कति वर्षको उमेरमा लाग्नुभयो?
अब म त युद्धमा जाँदाखेरि त्यस्तै 12 वर्षको थिएँ, जम्मा 5 कक्षा पढेर
हजुर
अब भ्याकेसन थियो, म मामु घर गएको बेलामा चाहिँ मकवानपुर हो मेरो मामु घर होइन, त्यहाँ चाहिँ एउटा सांस्कृतिक कार्यक्रमहरू भइरहेको थियो।
हजुर।
त्यहाँनिर चाहिँ अब मलाई चाहिँ राम्रो लागेर चाहिँ अब त्यहाँ राष्ट्रियताका कुरा, समानताका कुराहरूले गर्दाखेरि चाहिँ अब एउटा बाल मनस्थिति कस्तो हुन्छ त, अब एकैचोटि आकर्षित भयो। अनि
तपाईँ कुनै बाध्यताले पनि होइन, यतिकै लय लयमा लागेर लाग्नुभयो त्यसो भए, यसरी बुझौँ?
लैलै पनि भन्न मिलेन, बाध्यता त हुँदै होइन, तर अब राष्ट्र नै परिवर्तन गर्नुपर्छ, समान ल्याउनुपर्छ, देश विकास गर्नुपर्छ भन्ने जुन एउटा भावना जागृत भयो, अनि त्यसले गर्दाखेरि चाहिँ हो त नि होइन, यो पार्टीमा लाग्यो भने चाहिँ हामी राष्ट्रियता बलियो हुने रहेछ, सबैले समानता पाउने रहेछ भन्ने त्यो महसुस भयो नि।
हजुर, रहर भयो।
अब हाम्रो त धेरै दुर्गम ठाउँहरू छ, अब हामीले सबैलाई चाहिँ एउटा चाहिँ समान ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्ने, सबैलाई समान ढङ्गले हेर्न सक्ने वातावरण हुन्छ भने त्यस्तोमा चाहिँ गर्नुपर्छ, देशको लागि चाहिँ लड्नुपर्छ भन्ने जुन एउटा भावना जागृत भयो, त्यो कारण चाहिँ म चाहिँ स्वस्फूर्त लागेँ। तर अब हाम्रो नेपालमा चाहिँ जनयुद्धताका के थियो भन्दाखेरि एक घर एक माओवादी भन्ने अभियान थियो होइन, जस अन्तर्गत धेरै साथीहरूलाई बाध्यतावश पनि ल्याइएको छ, धेरै साथीहरूलाई अब गलत क्रियाकलापले कारवाही गर्न पनि ल्याइएको थियो, पछि उहाँहरू माओवादी पनि हुनुभयो। अब यस्तो धेरै कोही डरको कारणले, कोही आशको कारणले, कोही त्रासको कारणले स्वाभाविक रूपमा चाहिँ त्यो आन्दोलनमा चाहिँ हुनु।
यहाँले जनयुद्धका बेलामा के कस्ता कुराहरू सिक्नुभयो कि युद्ध मात्रै लड्न सिक्नुभयो?
अब जनयुद्धमा तपाईँ 12-13 वर्षको मान्छेले चाहिँ युद्धमा जाँदाखेरि कस्तो कस्तो कुरा सिक्छ होला भन्ने कुरा प्रमुख कुरा हो। पक्कै पनि हतियार चलाउन, बनाउन, यस्तै कुराहरू सिक्ने चाहिँ अब हामीले सिक्ने मौका पाएँ, मैले पनि सिकेँ होइन, मलाई आउँछ पनि त्यो सबै होइन। अब कसरी चाहिँ हामीले अब सरकारको चाहिँ गुप्तचर ढङ्गले चाहिँ सूचना आदान प्रदान गर्ने भन्ने कुराहरू थाहा पाएँ, तर अरू व्यवहारिक कामहरू चाहिँ अब युद्धमा हुने सम्भावनै थिएन। त्यो भएर चाहिँ त्यतिखेर व्यवहारिक कामहरू सिकिएन। पछि ब्यारेक बस्दाखेरि पनि हामीले धेरै आवाजहरू उठायौँ, अब पढ्न पाउनुपर्छ, हामीले चाहिँ सामाजिक कामहरू सिक्न पाउनुपर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब त्यो तालिमहरू मात्र दियो होइन। त्यो भएर चाहिँ पछिल्लो चरण चाहिँ धेरै शैक्षिक अवकाशमा गएका साथीहरू अनि हामी जस्तै अरू पूर्व बाल लडाकुहरूले चाहिँ अब फेरि समाजमा फर्के पछाडि चाहिँ अब आफूलाई एडजस्ट गर्न सक्नु भएन। धेरै साथीहरू फेरि पनि यो खाडी मुलुक जानुभयो। तपाईँ हेर्नुहुन्छ भने दिनमा एउटा दुईवटा लासहरू आउँछ हाम्रो साथीहरूको। अब हामीलाई त पीडा लाग्छ, तर हाम्रो नेतृत्वहरूले यो कुरा चाहिँ कहिले महसुसै गर्नु भएन।
जब तपाईँ युद्धमा होमिनुभयो अनि त्यो समयका केही बिर्सनै नसक्ने घटनाहरू पनि होला, कुन चाहिँ घटना सम्झिनुहुन्छ?
अब त्यस्तो धेरै धेरै छ घटनाहरू। अब सँगैको साथीहरू कति घाइते भएका छन्, कति मरिसकेको होइन। हामीले कति सपनाहरू बाँडेका छौँ, अब त्यो त केही भएकै छैन। केही निश्चित मान्छेको निश्चित नेतृत्वको सपनाहरू पुरा भए, उहाँहरूको परिवारहरू राम्रो पोजिसनमा हुनुहुन्छ, कहिले बुढा मन्त्री हुनुहुन्छ, कहिले बुढी हुनुहुन्छ, कहिले छोरी बनाउँछन्, कहिले बुहारी बनाउँछन् छ। तर जनताले के पायो त? जनताले त पाएन नि। जनताले सधैँ दुःख भन्दा अरू केही पनि पाएन। हामीले के पायौँ भन्दा हाम्रो त भविष्य बर्बाद भयो, पढाइ बिग्रियो, एउटा चाहिँ बाल्य अवस्थामा खेल्न पर्ने उमेरमा चाहिँ युद्ध लड्न गइयो होइन। तर सबै कुरा त हाम्रो बिग्रियो नि। अनि आज हामीले न्याय माग्दाखेरि उहाँहरूले नचिनेको जस्तो गर्नुहुन्छ होइन। अब हिजो चाहिँ सामन्तवादको विरुद्ध भन्ने थियो, आज उहाँहरू सामन्तभन्दा दोस्रो देखिनुहुन्न। उहाँहरूको क्रियाकलापले, उहाँहरूको आनी बानीले चाहिँ उहाँहरू त्योभन्दा पनि ठुलो पोजिसनमा पुग्नु भएको छ। अनि त्यहाँ चाहिँ दुःख लाग्छ। अब सम्झिने कुराहरू धेरै छ, अब त्यो भनेर पनि साध्य छैन। अब त्यो पीडा धेरै देखाएर पनि अहिलेको अवस्थामा काम छैन। त्यो भएर चाहिँ अब म चाहिँ निरन्तर रूपमा चाहिँ हिजो पनि हामी न्यायको लागि चाहिँ अब त्यो माओवादी पार्टीमा लाग्यो, आज पनि न्यायको लागि चाहिँ सधैँभरि लडिरहेका छौँ, अझै पनि लडिरहन्छौँ।
अनि जस्तो यहाँले चाहिँ कति वर्षको उमेरमा क्यान्टोनमेन्टबाट बिदा हुनुभयो यहाँ, र यहाँलाई जब अयोग्य लडाकुको रूपमा क्यान्टोनमेन्टबाट चाहिँ बिदाई गरिएको थियो त्यो समयमा चाहिँ यहाँले कस्तो अनुभव गर्नुभयो?
अब क्यान्टोनमेन्ट बसाइमा त अब हामी सामूहिक रूपमा सबै सँगै थियौँ। अब 2066 सालमा जब हामीलाई बिदाई गर्ने क्रममा चाहिँ हामीलाई बालसेना भनेर युएन अनमिनले नै भिजन गर्यो। त्यसपछि 10,000 रुपियाँ पैसा गाडी भाडा चाहिँ दिएर अब हामीलाई पछि व्यवस्थापन चाहिँ राज्यले गर्ने भन्ने थियो। त्यतिखेर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। अब पछि समाजमा फर्के पछाडि विभिन्न मिडिया लगायत नागरिक समाजहरूले अयोग्य भन्ने जुन शब्द प्रयोग गरिदिनु भयो, केही नेताहरूले त्यो प्रयोग गरेपछि हाम्रा 8-9 जना साथीहरूले सुसाइड गर्नुभयो।
सुसाइडै गर्नुभयो?
सुसाइड गर्नु पर्यो। अब सुसाइड गर्न पर्नेसम्मको स्थिति पैदा गर्ने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, अब म चाहिँ उहाँलाई उहाँ चाहिँ दोषी हुनुहुन्छ जस्तो लाग्छ, किन उहाँले गरेको बाचाहरू पुरा गर्नु भएन। हाम्रो नेतृत्व त दोषी नै हो, किन उहाँले जुन उद्देश्यका साथ लडायो त्यो चाहिँ गर्नु, तर नेपाल सरकारले जुन कदमहरू चाल्न पर्थ्यो व्यवस्थापनको लागि उहाँहरूले गर्नु भएन। त्यसपछि धेरै साथीहरू चाहिँ अब अङ्गभङ्ग नै हुनु, अब अहिले त अब धेरै साथीहरू चाहिँ विवाह पनि गर्नुभयो, छोराछोरी छन्। अब उहाँहरूसँग राम्रो एजुकेसन पनि छैन, राम्रो जब पनि छैन। अनि अब उहाँहरूले कस्तो खालको शिक्षा दिनुहुन्छ त आफ्नो सन्तानलाई? पक्कै पनि दुईवटा तिनवटा जेनेरेसन चाहिँ बिग्रियो होला। 4000जना मान्छे मात्र होइन, 4000 परिवारको चाहिँ भविष्य अन्धकार भयो। अहिले त्यही आवाजलाई चाहिँ लिएर म चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ आफ्नो कुराहरू राख्न र उहाँहरूसँग सल्लाह गर्न चाहिँ आएको।
सरकारको तर्फबाट ती घाइतेहरूलाई, ती अयोग्य ठानिएका लडाकुहरूलाई के गरिदियोस् भन्ने यहाँको इच्छा छ?
मेन कुरा त सरकार भनेको हाम्रो अभिभावक हो, अभिभावक जस्तो हुनुपर्ने हो। अब उहाँहरू चाहिँ आफ्नै परिवारको मात्र अभिभावक हुनुभएको छ, यसमा चाहिँ दुःख लागेको। उहाँले त सबैको लागि गर्नु पऱ्यो नि, हाम्रो लागि मात्र होइन, जनताको लागि पनि गर्नु पऱ्यो, सबैको लागि गर्नु पऱ्यो। अब त्यो चाहिँ देखिएन कि गर्नुपर्ने धेरै छ। मेन कुरा त व्यवस्थापनकै कुरा हो, व्यवस्थापन हुन सकेको छैन। अब शिक्षाको स्थिति हेर्नु पऱ्यो भने नाजुक अवस्था छ, सबैतिर समस्या छ। अब जुन सपना देखाएर लड्यो त्यो सपना पुरा भएको छैन। केही मान्छेहरू मन्त्री, उपराष्ट्रपति, प्रधानमन्त्री हुनुभयो, यतिमै सिद्धियो त सिद्धिएन नि त। धेरै मान्छेहरूको त बिचल्ली छ। अब त्यो बिचल्ली भएको कुराहरूमा चाहिँ उहाँहरूले ध्यान दिनु पऱ्यो। पहिलो कुरा त पीडितहरूसँग छलफल गर्नु पऱ्यो, उहाँहरूको माग मुद्दा के हो त सोध्नु पऱ्यो नि। उहाँहरू सोध्ने होइन कि यस्ता माग मुद्दा उठायो भने जेल हाल्ने, किडन्याप गर्ने, अनि लगेर थुन्ने, यस्तो क्रियाकलाप गर्नुहुन्छ। मलाई नै भन्नुहुन्छ भने मैले जब बालसेनाको कुरा उठाउँदै गर्दाखेरि एक वर्ष मलाई जेल हाल्यो होइन, अनि एक महिना किडन्याप गर्यो, मेरो कोठाको सामान तोडफोड गरेर चाहिँ लानुभयो, अहिलेसम्म फिर्ता दिनुभएको छैन। अब यस्तो एक दुई दिन, एक दुई घन्टा राख्ने त कति हो कति। जहिले पनि हामीले शान्तिपूर्ण आवाज उठाइरहँदाखेरि चाहिँ उहाँहरूले दमन गर्नुहुन्छ।
यो शान्तिपूर्ण आवाज उठाउँदाखेरि पनि तपाईँलाई एक वर्ष जेल सजाय भोग्नु पर्दाखेरि यहाँको के पीडा चाहिँ कस्तो थियो यहाँ?
अब पीडा त अब जेलमा कस्तो हुन्छ, जेलमा त पीडै हुन्छ। अब हरेक मिनेट मिनेट मरेको अनुभव हुन्छ। म अब जेलमै पनि त्यो त स्वाभाविक रूपमा शारीरिक मानसिक यातना त भइहाल्छ।
यातनाहरू पनि शारीरिक मानसिक रूपमा यातनाहरू थिए?
जेल जानु भनेको सबै कुराको यातना हुन्छ, किन भन्दा स्वतन्त्रता पनि छैन नि त। अब म दुई तिनचोटि त अब त्यहाँ मऱ्यो भनेर नै मलाई निकालेको पनि हो, किन भन्दा 50-60जना राख्ने जेलमा हामी 400-500जना मान्छे थियौँ। अब त्यहाँनिर अक्सिजनको कमीको कारणले चाहिँ म सुतिरहेको अवस्थामा चाहिँ मलाई सास फेर्न एकदम गाह्रो भयो। पछि बाहिर निकालेर पानी सानी खुवाएपछि चाहिँ अब म फेरि पनि बाँचेँ। अब मैले त्यस्तो मृत्युको त धेरै अनुभव गरेको छु। अब युद्धमा हुँदा त आफ्नो पिरियड थिँदै थियो, त्यो त अब हामी हाम्रो जीवनै अर्पित गर्छौँ भनेर गएका थियौँ। अब शान्ति प्रक्रियापछि त कमसेकम त्यो स्थिति देख्न पर्दैन भनेको झन् त्योभन्दा ठुलो चुनौतीहरू सामना गर्नु पर्यो। कसको कारणले भन्दा आफ्नै नेतृत्वको कारण।
हजुर। अनि यहाँले अब के गर्ने योजना गर्नुभएको छ त?
अब मेन त अब यो चाहिँ नेपालको मात्रै इस्यु होइन, यो त अन्तर्राष्ट्रिय इस्यु हो, यो ग्लोबल इस्यु भएको कारणले सबैको ध्यान चाहिँ जानुपर्छ। यो चाहिँ नेपालमा मात्र होइन, संसारभर युद्ध हुन्छ। त्यहाँ युद्ध हुँदा बालबालिका प्रयोग हुने, मर्ने एकदम हुन्छ। नेपालमा हेर्ने हो भने तपाईँ हजारौँ बालबालिका मरे युद्धको क्रममा, हजारौँ सयौँ बालबालिका बेपत्ता भए। अब हामी जस्तो हजारौँ बालबालिका त बाल्छी नै भयो। यसले के देखाउँछ भन्दा भविष्यमा पनि युद्ध हुनसक्छ, फेरि पनि हामी जस्तो मान्छेहरू, फेरि पनि बालबालिकाहरू प्रयोग हुनसक्छ। यदि आज हामीले अनुभव गरेको कुराहरू चाहिँ हामीले बोलेनौँ भने फेरि पनि द्वन्द्वमा यी घटनाहरू दोहोरिन सक्छ। यो चाहिँ भविष्यको बालबालिकाको लागि अन्याय हो। आज हामीले बोलेनौँ भने यो चाहिँ अन्याय हो भन्ने महसुस भएर चाहिँ आज मैले चाहिँ अब यो अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा चाहिँ मैले बोलिरहेको छु। यो कुनै पनि द्वन्द्वको नियम, द्वन्द्वको पनि आफ्नै नियम हुन्छ, जसमा चाहिँ के के गर्न हुने नहुने भन्ने हुन्छ। त्यो नियमभन्दा उल्लङ्घन जसले गर्छ त्यो चाहिँ कारबाहीको भागीदार हुनुपर्छ भन्ने।
यहाँले क्यान्टोनमेन्टबाट बिदा भइसकेपछि पनि आफ्नो अध्ययनलाई चाहिँ जारी राख्नुभयो र डिप्लोमासम्मको अध्ययन गर्नुभएको छ। अनि कसरी सम्भव भयो त लेनिनजी? यहाँलाई आर्थिक समस्या त थियो नै होला।
मेन कुरा त म क्यान्टोनमेन्टमा म 5 कक्षा पढेर गएपछि शान्ति प्रक्रियापछि मैले एक क्लासको इक्जाम दिएँ, मैले सो अध्ययन गरेर प्राइभेट होइन।
हजुर।
अब त्यो त 4-5 हजार रुपियाँ हामीले त्यतिखेर क्यान्टोनमेन्टमा बस्दाखेरि चाहिँ हामीलाई 3000 रुपियाँ तलब पनि दिन्थ्यो महिनाको।
हजुर।
अनि पछि त्यहीँबाट मैले एसएलसी दिएँ। अनि अब स्वअध्ययन पनि त गर्नु पऱ्यो, अब स्कुलै जाने सम्भावना त थिएन। अब पछि ब्यारेकबाट निस्के पछाडि चाहिँ अब मैले 11, 12 चाहिँ कन्टिन्यू गरेँ। सँगसँगै जस्तै यो सङ्गठन पनि आफ्ना आवाजहरू उठाइरहेँ।
हजुर।
पछि अब ब्याचलर पनि मैले अध्ययन निरन्तर गरेँ। तर अब मैले चाहिँ अब मैले कलेजमा कुरा गरेर चाहिँ म यस्तो मान्छे, म त पैसा छैन है, अब केही गर्नु सक्नुहुन्छ भने सहयोग गर्नुहोस् भनेपछि केही डिस्काउन्ट गरेर चाहिँ मैले पढ्ने मौका पाएँ। तर अरू साथीहरूले चाहिँ अब त्यो पनि पाउनु भएको छैन, समस्या छ। धेरै साथीहरूले विवाह गर्नुभयो क्यान्टोनमेन्टमै हुँदाखेरि, बच्चाहरू पनि भयो। अब पढ्ने कि अब बच्चा पाल्ने कि अब आफ्नो दैनिकी चलाउने त्यो सम्भावना पनि भएन। मैले चाहिँ पढाइ पनि चाहिँ महत्त्वपूर्ण पाटो हो। हाम्रो पढाइ चाहिँ बुर्जुवा शिक्षा भने पनि बुर्जुवा शिक्षा नबुझिकन त हामीले केही थाहा हुँदैन नि भन्ने कुरा भएर चाहिँ मैले चाहिँ अध्ययन गरेँ। मैले धेरै साथीहरूलाई भने पनि, तर अब सबैको आफ्नै प्रब्लम हुन्छ। केही साथीहरूले त अध्ययनलाई कन्टिन्यू पनि गर्नुभयो, तर धेरै साथीहरूले छोड्नुभयो। किन भन्दा हामीलाई हाम्रो मानसपटलमै के बुझाइएको थियो भने यो बुर्जुवा शिक्षा चाहिँ पढ्नु हुँदैन, पढेर काम छैन, अनि हामी चाहिँ नपढे पनि डिग्री दिन्छौँ भन्ने जस्तो उहाँहरूले भन्नुहुन्थ्यो पहिला।
हजुर।
अब त्यो त सत्य होइन रहेछ नि त।
त्यति बेला हामीलाई नपढे पनि डिग्री चाहिँ मिल्छ भनेर तपाईँहरू मकै हुनुभयो उसो भए।
अब हामीलाई त के थाहा त, अब डिग्री भनेकै ठुलो कुरा रहेछ। अब नेताले दिन्छु नै भनेपछि त अब किन पढिरहनु पर्यो, आखिर पढेर नै आउनु त्यही हो, नपढेर नै आउनु त्यही भन्ने भए पछाडि त अब छोडियो नि त त्यो त।
हजुर। अनि लेनिनजी यहाँ चाहिँ देश विदेशको भ्रमणमा हुनुहुन्छ, विभिन्न देशहरू घुमिसक्नुभयो र यसरी देश विदेश घुम्ने खर्च चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब मेन कुरा त उहाँहरूले बोलाउनुहुन्छ, मेरो चाहिँ त्यो एक्सपिरियन्स सेयरिङको लागि बोलाउनुहुन्छ। मैले त अब आफ्नो पैसा त हालेर आउने कुरा छैन, किनभने छैन मसँग पैसा। उहाँहरूले अब बस्ने खाने प्लेन टिकटहरू दिइदिनुहुन्छ अनि आउँछु म। अब उहाँहरूले दिनुहुन्न भने मैले त आउनु सक्ने क्षमता छैन नि।
हजुर। अनि यहाँ चाहिँ बेल्जियम पनि जानुभयो।
हजुर,
बेल्जियममा चाहिँ युरोपियन युनियनको हेड अफिस मुख्यालयमा ब्रसेलमा जानुभयो। त्यहाँ चाहिँ के कारण जानुभयो, कसलाई भेट्नुभयो, बताइदिनुहोस् न दर्शकहरूलाई।
मेन त खास म ब्रसेल्स जानुको कारण चाहिँ अमेरिकाबाट हाम्रो बालसेना हेर्ने स्पेसल ऱ्यापोर्टर आउनु भएको थियो।
हजुर।
उहाँसँग मेरो इन्टरनल कुराहरू थियो त्यहाँनिर है। अनि मैले हाम्रा केही डिमान्डहरू पनि उहाँलाई भने र सँगसँगै कुरा पनि के भने अन्यले आफैले भेरिफिकेसन गरेको कुरा हो यो बालसेना भनेको, तर युएनले ध्यान दिएन। यो चाहिँ युएनको पनि त्रुटि हो, किन भन्दा हाम्रो साथीहरू 8-9 जनाले सुसाइडसम्म गर्नुभयो। यो चाहिँ उत्तिकै युएन पनि जवाबदेही हुनुपर्छ। त्यो भएर चाहिँ किनभने उहाँहरू भएकै यही कारण कि विश्वमा कुनै पनि अन्याय नहोस् भनेर भएछ भने उहाँहरू आफैले अन्याय गरेर कसरी छोड्न मिल्छ भनेर मैले क्वेसन राख्दाखेरि चाहिँ उहाँहरूले यो हाम्रै गल्ती भएको कारणले चाहिँ म चाहिँ नेपाल भ्रमण गर्छु, म र यो युएन पनि यो विषयमा चाहिँ गम्भीर छ भन्नुभएको छ। हेरौँ अब उहाँहरूले के गर्नुहुन्छ। सँगसँगै युरोपियन पार्लियामेन्टमा मेरो चाहिँ अब केही मान्छेहरूसँग भेट भएको छ, जसलाई चाहिँ मैले नेपालको सन्दर्भ र यो हाम्रो भइरहेको बालसेनाको विषयमा चाहिँ छलफल गरेको छु, उहाँहरूलाई जानकारी गराएको छु। अब एउटै भेटले सबै कुराको निर्धारण गर्छ भन्ने त होइन, तर उहाँहरू पनि यो विषयमा गम्भीर हुनुहुन्छ। जहाँसम्म लाग्छ अब मेरो युरोप बसाइले केही समस्याहरू चाहिँ हल हुन सक्छ।
तपाईँ अहिले नेदरल्यान्डको हेग स्थित इन्टरनेसनल क्रिमिनल कोर्टको अगाडि हुनुहुन्छ, के को लागि हुनुहुन्छ यहाँ?
अब मेन कुरा त यो कोर्ट स्थापना चाहिँ अन्तर्राष्ट्रिय युद्ध अपराधहरू जसले गर्छन् त्यसको लागि बनाइएको हो है। नेपालमा पनि त्यस्ता घटनाहरू भयो, धेरै भयो, एउटा दुइटा होइन धेरै छन्। अब मेन कुरा चाहिँ म बुझ्दैछु कि यहाँनिर यहाँको लयरहरूसँग यहाँका अधिकारीहरूसँग चाहिँ मेरो छलफल दुई चरण सिद्धिसक्यो। अब केही 2-3 चरण बाँकी छ।
ती छलफलहरूमा के कस्ता कुराहरू भए त राखिदिनुहोस्।
केही सम्भावनाहरू छलफलमा त मेन कुरा चाहिँ नेपालमा समस्या यस्तो छ होइन, र धेरै बालबालिका चाहिँ युद्धमा मरेका छन् होइन, राज्य पक्षबाट पनि मारिएका छन्, विद्रोही पक्षबाट पनि मरेका छन्, त्यहाँ जनमुक्ति सेनामा सहभागी पनि भएका छन्, बालसेना भएका छन्, धेरै बेपत्ता पनि भएका छन्। यो विषय चाहिँ छानबिन हुनुपर्छ होइन, किन फेरि आज छानबिन गर्नु भएन भने तपाईँ अब यो इन्टरनेसनल क्रिमिनल कोर्टले चाहिँ एउटा मात्र देशलाई हेर्ने त होइन, यो त संसारलाई हेर्नुपर्ने होइन, त्यही भएर समान आँखाले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ मैले रिक्वेस्ट गरेको छु।
संसारलाई।
अब उहाँहरूको पनि अब धारणा चाहिँ अब युद्ध अपराध कसैले गर्छ भने उम्किन चाहिँ कोही पाउँदैन, त्यसबाट जवाबदेही चाहिँ हुनुपर्छ। र अर्को कुरा चाहिँ यो भविष्यमा हुँदैन भन्ने कुराको चाहिँ ग्यारेन्टी गर्नुपर्छ सम्बन्धित पक्षले। त्यो कुरामा चाहिँ उहाँहरू चाहिँ क्लियर हुनुहुन्छ र उहाँहरूले अब केही छलफल।
लेनिनजी, तपाईँलाई चाहिँ आफ्नै सहकर्मी मित्रहरूले यो आरोप लाउनु भएको छ कि तपाईँ चाहिँ डलरवादी पश्चिमाहरूसँग मिलेर यो नाटक मात्र गर्न आउनुभएको आरोप छ नि त, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब मेन कुरा त अब हाम्रो सहकर्मी जसले आरोप लाउनु भएको छ उहाँ चाहिँ अब नेताको नजिकका मान्छेहरूले मात्र होला, अब अरू हाम्रै साथीहरूले त त्यस्तो भन्ने कुरा छैन। अर्को कुरा चाहिँ अब डलरको आरोप लाउनु त उहाँहरूले चाहिँ अब केही आफ्ना विरुद्ध कोही लाग्छ भने त्यो सहज रूपमा चाहिँ अलि सबैको मानसपटलमा छिर्ने शब्दहरू के भयो भने अब त्यस्तो शब्द चयनहरू खोजिरहनु भएको हो। अब उहाँहरूसँग राज्य संयन्त्र छ, सबै छ, खोजबिन गरे भयो, कसले रोकेको छ? मैले कहाँबाट चाहिँ परिचालित हुन्छ, कहाँबाट लगाइदिँदो रहेछ, कति डलर आउँदो रहेछ होइन, त्यो त उहाँसँग छ नि, अख्तियार छ, अनुसन्धान आयोग छ, राज्य छ नि, सरकार छ। अब मेन कुरा चाहिँ आफू समस्या समाधान नगरिदिने अनि आरोप लगाइदिने, अब यो त भएन नि त, समस्या समाधान गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो। अब उहाँहरूले आरोपै लगाएको कुरा त सत्य हुन्थ्यो भने त उहाँहरूले धेरै न धेरै आरोप लाउनु भएको छ। फेरि आरोप कस्तोले लाउनु भएको छ भने जो चाहिँ चम्चाको पनि हद हुन्छ नि, अब चम्चा भन्दा पनि अब त्यो चम्चा त भोलि ठिकै हो, त्यो चम्चा भन्दा नि पार अब मान्छेले गलतै गर्दा पनि सही हो भन्ने खालका मान्छे, नेताले गलतै गरेको देख्दा देख्दै पनि त गलत त भन्न सक्नु पऱ्यो। क्रान्तिले त्यति कुरा त सिकाएको छ, अन्यायको विरुद्ध लड्नुपर्छ भनेर सिकाएको छ। आज अरू अन्यायमा परिरहेछ, आफ्नै नेतृत्वले अन्याय गरिरहेछ भने त्यो कुरा पनि सही हो भनेर भन्यो भने अब त्यसलाई के भन्नु? अब त्यस्ता मान्छेहरूको आरोप हो, यो जनताको सहकर्मीको आरोप चाहिँ होइन।
तपाईँले हाल नेपालको राजनीतिक परिस्थितिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब म राजनीतितिर त म धेरै जाँदिनँ। मेन कुरा त म न्यायको लागि चाहिँ निरन्तर आवाज उठाइरहेको मान्छे। आफूलाई अन्याय परेको महसुस भएको कारणले म चाहिँ निरन्तर रूपमा चाहिँ यो कुरा चाहिँ न्याय हुनुपर्छ, नेपालबाटै हुनुपर्छ भन्ने भएन।
तपाईँ त्यतिका वर्ष चाहिँ नेकपा माओवादीमा रहेर चाहिँ काम गर्नुभयो होइन? त्यसपछि तपाईँको ब्लडबाट निस्केर जान्छ त कम्युनिस्ट?
त्यो त यस्तो छ, कम्युनिस्ट होइन।
तपाईँसँग रगत नै कम्युनिस्टको छ होइन? त्यो सिद्धान्त पनि पक्कै पनि छ। भन्नुहोस्, तपाईँले चाहिँ नैतिक समर्थन कुन कम्युनिस्ट पार्टीलाई गर्नुहुन्छ?
अब यस्तो छ, कम्युनिस्ट पार्टी नामै मात्रको कम्युनिस्ट पार्टीलाई समर्थन गर्न त भएन।
हजुर,
अब अहिले त हेर्ने हो भने सबै नामै मात्रको जस्तो देखियो हिजो जसरी हामीलाई।
तपाईँले नामै मात्रको नभन्नुहोस् कि तपाईँलाई यो आरोप छ कि तपाईँ चाहिँ विप्लवको नजिक हुनुहुन्छ।
अब यस्तो छ, अब अन्यायको विरुद्धमा आवाज उठाउने विप्लव हुनुहुन्छ भने स्वाभाविक रूपमा भविष्यमा समर्थन गर्न सकिएला होइन। हिजो पनि अब माओवादीले अन्यायको विरुद्ध आवाज उठायो, उहाँलाई समर्थन गरियो, अब त्यस कार्यकर्ता पनि भयो। अहिले पनि अब म माओवादी नै हो, उहाँहरूले त छोडेर जानुभयो माओवादी, म त माओवादी नै हो। मलाई गाउँमा मेरो समाजले के भनेर चिन्छ भन्दा माओवादी भनेर चिन्छ, अहिले पनि चिन्छ। म माओवादी छोडे पनि नछोडे पनि भए पनि नभए पनि मेरो पहिचान, अब मेरो पहिचान त माओवादी हो।
रगतमा नसा नसामा माओवादी छ अझै।
अब म अन्यायको विरुद्धमा चाहिँ बोल्नुहुन्छ भने हामी सहकारी भएर गर्न सक्छौँ। त्यसको मतलब चाहिँ फेरि म हत्याको चाहिँ समर्थन गर्नु, युद्धको समर्थन गर्नु भन्ने चाहिँ होइन। म चाहिँ शान्तिपूर्ण ढङ्गले हाम्रा अधिकारहरू संविधानले दिएका छन्, संविधानले दिएको छैन भने अन्तर्राष्ट्रिय कानुनहरूले दिएका छन्। म त्यो मूल्य मान्यता अनुसार आफ्ना क्रियाकलापहरू अगाडि बढाउँछु। अब भन्नेले त जे पनि भन्छन्, अब कम्युनिस्ट हो होइन, अब कम्युनिस्टै हुने मान्छेहरूको अवस्था कस्तो छ यो त अब सबैले बुझेको कुरा छ। अब नेपालमा कसलाई कम्युनिस्ट भन्ने नभन्ने अब यो चाहिँ बहसकै विषय हुनुपर्छ जस्तो लाग्छ। अब कसैले भन्नेमा कम्युनिस्ट हुने, फेरि नभन्नेमा चाहिँ कम्युनिस्ट नहुने त होइन।
तपाईँले त्यसो भए नैतिक रूपमा समर्थन चाहिँ विप्लवलाई गरेको यो कुरा पक्का हो।
अब यस्तो छ, मैले अघि पनि भनेँ, अब हत्या हिंसा यो बन्द हडतालको राजनीतिभन्दा बाहिरको कुरामा स्वतन्त्र ढङ्गले हामीले छलफल गर्नुपर्छ। आफ्ना कुराहरू चाहिँ सार्वजनिक रूपमा बहस गरेर डायलग गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने। अब उहाँहरूका क्रियाकलापहरू पछिल्लो चरणमा चाहिँ अब जटिल युद्ध जसरी जान्छ कि भन्ने अलिकति हामीलाई डर लाग्यो। फेरि पनि नेपाल युद्धमै गयो भने अब देशले धान्न सक्छ कि सक्दैन, त्यो पनि ठुलो बहसको कुरा छ। अब मेरो नैतिक समर्थन भन्दा पनि हाम्रा धेरै साथीहरू बालसेनाकै साथीहरू चाहिँ अब मुम्बईमा हुनुहुन्छ। मैले उहाँहरूलाई चाहिँ कमसेकम त्यो हत्याको राजनीति भन्दा पनि शान्तिपूर्ण डायलगबाट चाहिँ हाम्रो समस्या हल हुनुपर्छ भनेर चाहिँ अभियानमा छु म। अब त्यो क्रममा चाहिँ मेरो अब केही साथीहरूसँग भेट हुन्छ। भेट हुँदाखेरि म उहाँहरूलाई अब हाम्रो पुरानो अनुभवहरू पनि उहाँहरूलाई भन्छु, हामीले किन चाहिँ त्यसले गर्दा हामीले के के गुमाउनु पर्यो, हामीले के के पायौँ, नेताहरूले के के पाए, देशले के पायो भन्ने कुराहरूको चाहिँ छलफल गर्छु। विशेष त अब हामीले आखिर लास्टमा युद्धमै गर्ने त जनताले देशले त केही नपाउने रहेछ, कसको धेरै क्षति भयो भन्ने मात्र मूल्याङ्कन हुनु, आखिर क्षति त सबैको हुनुपर्छ, तर हाम्रो जित्न सक्ने आधारहरू के के हुनसक्छ अब त्यसको विषयमा चाहिँ छलफल चलाउनुपर्छ भनेर मैले अब अहिलेको कम्युनिस्ट पार्टीलाई पनि, कम्युनिस्ट पार्टीका साथीहरूलाई पनि मैले चाहिँ आग्रह गरेको छु। हेरौँ, अब आफूले प्रयास गर्ने हो, अब सबै कुरा सम्भव हुन्छ भन्ने त छैन, अब प्रयासमा चाहिँ म निरन्तर छु।
तपाईँ नेकपाका अध्यक्ष प्रचण्ड, तपाईँ आफ्नै नेताको विरुद्धमा लागिराख्नु भएको छ, आफ्नै नेताको विरुद्धमा चाहिँ मुद्दा दायर गर्न आउनु भएको छ, यो कुरा पक्का हो नि? तर के कारणले चाहिँ दायर गर्न आउनु भएको छ?
अब मेन कुरा त हिजो माओवादी आन्दोलनले हामीले के सिक्यौँ भन्दा अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने कुरा सिक्यौँ। अब आज त्यही बुझ्यो कि आफ्नै नेतृत्वले अन्याय गर्दैछ, गरिरहेको छ, त्यो देख्दा देख्दै चाहिँ बोल्न सकिएन भने त त्यो जनयुद्धप्रति पनि गद्दार हुन्छ नि, जनयुद्धले सिकाएको शिक्षाप्रति पनि त गद्दार हुन्छ नि। हामीले सिकेको शिक्षा भनेको त जस्तो सुकै अन्याय पर्दा किन पनि न्यायको साथ दिनुपर्छ भन्ने हो नि। आज चाहिँ अब प्रचण्डको विरुद्धमा, एबिसिडी कसैको विरुद्धमा भन्ने होइन, मेन चाहिँ म चाहिँ न्यायको बाटोमा छु, शान्तिको बाटोमा छु भन्ने कुरा हो।
हजुर,
अब त्यही सन्देश चाहिँ म यहाँबाट पनि दिन चाहन्छु। अब भोलि कसैले केही गर्नुहुन्छ भने उहाँहरूको विरुद्धमा पनि हुनसक्छ, अरू युवाहरू उठ्न सक्नुहुन्छ। अब राज्यले धेरै बालबालिका मारेको छ, उहाँहरूको विरुद्धमा पनि हुनसक्छ। किन भन्दा अन्याय त भयो त, हाम्रो देशका दाजुभाइहरू मरे, घाइते भए, बेपत्ता भए, होइन, धेरै बिचल्ली छन्। प्रचण्ड मात्र होइन, सिङ्गो राज्य पक्ष नै दोषी हो। अब हिजो हेर्ने हो भने तत्कालीन आज राजा हुनुहुन्न, गणतन्त्र आयो, तर राजा पनि त दोषी हो नि त यो विषय। शेरबहादुर देउवाको नेतृत्वको सरकारले चाहिँ अब टाउको मूल्यसम्म तोक्ने थियो, उहाँ पनि दोषी हो नि। अब माधव कुमार नेपाल हेर्नुहुन्छ, उहाँले हामीलाई निकालेपछि हाम्रा साथीहरूले 8-9 जनाले सुसाइड गर्नु, मर्नको लागि प्रेरित गर्ने मान्छे उहाँ पनि अब एक हिसाबले युद्ध अपराधी नै त हो। बाबुराम भट्टराई जो जनसरकार प्रमुख हुनुहुन्थ्यो, यस्ता धेरै पात्रहरू छन्। तर अब प्रचण्डले चाहिँ सिङ्गो चाहिँ मुलुकको अब शान्ति प्रक्रियाको हस्ताक्षरकर्ता भएको कारणले बढी जिम्मा चाहिँ उहाँले लिनु।
त्यसो भए बताइदिनुहोस् कि कसको नाममा मुद्दा दायर गर्न गइराख्नु भएको छ यहाँ,
अब यो कुरा त अलिकति हेरौँ, अब अलिकति सम्भावना के छ, पहिला सम्भावनाको अध्ययन गर्दैछु होइन।
के भन्न मिल्दैन? हजुर।
तर जसले अपराध गरेका छन् ती मान्छे चाहिँ उम्किनु हुँदैन, हुनु हुँदैन भन्ने मान्यता हो।
अनि जस्तो द्वन्द्वकालको घटना हेर्नको लागि नेपालमा टिएनसी र बेपत्ता आयोग पनि बनेको छ होइन, र किन चाहिँ तपाईँले त्यहाँ छलफल गर्नु भएन र यहाँ आउनुभयो, विदेश विदेश चाहिँ चार्नु भइरहेछ यहाँ?
अब मेन कुरा त जसरी समयमा बन्नुपर्ने आयोगहरू समयमा बनेनन्, ढिलै बने, ठिक छ, त्यसको लागि हामीले शुभकामना पनि भन्यौँ, हामीले सहकार्य गर्नलाई सधैँ तयार थियौँ। तर जसरी आयोग बनाइयो त्यहाँ चाहिँ बाल सेनाको विषय हेर्ने कानुन पनि थिएन, म्यान्डेट पनि थिएन। सँगसँगै उहाँहरू कस्ता मान्छे छानेर जानुभयो भन्दा राजनीतिले नियुक्ति गरेका, राजनीतिले टिका लगाइदिएका, नेताहरूले टिका लगाइदिएका मान्छे जानुभयो, जसले चाहिँ पीडितको मुद्दा भन्दा पनि पीडकमुखी भएर चाहिँ काम गर्न थाल्नुभयो। अब हाम्रो कुरा त स्वाभाविक रूपमा कानुनमै नभएपछि अब त्यहाँ हेर्ने कुरै भएन। त्यही भएर अब हामीले अदालत जानुपर्ने छ, अदालतले पनि हेर्ने कुरै आएन, किनभने त्यहाँ पनि अब त्यस्ता द्वन्द्वकालीन मुद्दा हेर्ने म्यान्डेटै थिएन। भनेपछि स्वतः रूपमा यो कुरा चाहिँ अन्तर्राष्ट्रिय चासोको विषय हुन पुग्यो होइन। त्यही भएर मैले चाहिँ यो विषय अन्तर्राष्ट्रिय विषय हो, किनभने घरेलु उपचार नपाएपछि, घरेलु ठाउँमा चाहिँ न्याय नपाएपछि, कानुन नभएपछि त मान्छे कानुन कहाँ छ त्यहाँ त जान्छ नि, आफ्नो कुराहरू त राख्छ नि त।
कानुनी रूपमा चाहिँ मुद्दा दायर नहुने भन्ने कुराहरू पनि सुन्नमा आइरहेको छ, यो के कारण हो? प्रश्न पारिदिनुहोस् न।
अब कानुनी रूपमा मुद्दा जसरी तपाईँले भन्न खोज्नुभएको इन्टरनेसनल क्रिमिनल कोर्टमा यो मुद्दा दायर हुँदैन भन्न खोज्नु भएको होला होइन।
हजुर,
अब युद्ध अपराध गर्ने अनि त्यसपछि कानुनै मान्दैन भनेर पनि त भएन, कानुन त लाग्छ होला, सबैलाई हुन्छ। अब नेपालमै पनि कसैले मान्छे मार्यो, मैले चाहिँ नेपालको संविधानै मान्दिनँ भन्न पाइयो त पाइएन।
त्यो त होला, केही प्रक्रिया हुनसक्छ। अब त्यही प्रक्रियाको खोजीमा छु, त्यही प्रक्रियाको चाहिँ बहसमा र छलफलमा छु।
इन्टरनेसनल क्रिमिनल कोर्टमा चाहिँ मुद्दा दायर गरिसके पछाडि यहाँले न्याय पाउनुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
मेन कुरा चाहिँ हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ प्रयोग नहोस् भन्नको लागि आज यो कदम चाल्न बाध्यता पारियो। अर्को कुरा चाहिँ जवाबदेही त हुनु पर्यो। कसैले युद्ध गर्छ, कसैले घटनाहरू घटाउँछ भने त्यसप्रति जवाबदेही त हुनु पर्यो नि त। नेतृत्वहरू, नेपाल सरकार, सम्बन्धित पक्षहरू, जिम्मेवारी पक्षहरू त जवाबदेही हुनु पर्यो। त्यो जवाबदेही नभएको कारणले जवाबदेही बनाउने कार्य हो एउटा। अर्को कुरा चाहिँ भविष्यमा चाहिँ यस्ता घटना नहोस् भन्नको लागि चाहिँ उहाँहरूलाई सचेतता गराउने अभियान हो। अहिले यसले चाहिँ म आउँदैमा चाहिँ प्रचण्डलाई कारवाही हुने, आउँदैमा चाहिँ अरू कसैलाई कारवाही हुने भन्ने होइन। कारवाही महत्त्वपूर्ण प्रश्न होइन कि भविष्यमा घटना नहुनको लागि चाहिँ आज बोल्नुपर्छ भन्ने कुरा चाहिँ प्रमुख प्रश्न हो।
आफ्नै नेताहरूको विरुद्ध लागिराख्नु भएको छ नि,
अब यस्तो छ, अघि पनि मैले भने अब नेतृत्वहरूले गल्ती गर्दाखेरि उहाँहरूको विरुद्ध पनि उठ्न सक्नुपर्छ। हामीलाई नेताहरूले नै सिकाउनु भएको हो कि यदि राज्यले गल्ती गर्छ अथवा हामीले नै गल्ती गर्छ भने कोही पनि चुप लाएर बस्नु हुँदैन, गल्तीमा आवाज उठाउनुपर्छ भनेर अब उहाँहरूले सिकाएको कुरा चाहिँ हामीले फलो गर्ने अथवा सत्यको साथ त दिनु पर्यो। अब उहाँ नेता भए पनि नभए पनि अब जसले गल्ती गर्छ त्यसको विरुद्धमा त बोलिन्छ।
तपाईँमा युवा जोस जागर छ र त्यो यो युवा जोस जागरलाई आफ्नै देशमा आफ्नै माटोमा प्रयोग गर्दाखेरि हुन्न र के विदेश विदेश चारेर चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ? आफ्नै नेताको विरुद्ध मुद्दा हाल्ने त्योभन्दा त तपाईँले यो समयको युटिलाइज चाहिँ नेपालमै गर्नुहोस् न।
अब विगत 10 वर्षदेखि हामी सडकबाट कराइरह्यौँ, होइन? 66 सालदेखि हामीले छलफल गर्न खोज्यौँ, छलफलमा हामी वार्ता गर्न हरेक दिन तयार भयौँ। तर तपाईँलाई थाहा छ नेपाल सरकार पूर्व नेतृत्वहरू कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँहरूले जहिले अल्झाइरहने, जहिले चाहिँ लम्बाइरहने, जहिले चाहिँ पीडितलाई झन् पीडित बनाइरहने प्रक्रिया भए पछाडि नेपालबाट चाहिँ त्यो सम्भावना कम हुँदै गएको छ। अब हो, केही भएको छ, अब दुई तिन द्वन्द्व पीडितहरू एक ठाउँमा आउनुभएको छ, हामी कामहरू अगाडि बढाइरहेका छौँ। तर न्याय दिने कसले त? राज्यले हो नि। राज्य कसको हातमा छ भन्दाखेरि जो हिजो पीडक वर्ग छन् उहाँहरूको हातमा छ राज्य, अनि त्यहाँबाट न्याय पाउने सम्भावना चाहिँ कम छ, होइन? अब मेरो रहर होइन नि, म चाहिँ विदेशमा आएर आफ्ना कुराहरू, आफ्नो राष्ट्रियताको कुराहरू, आफ्नो देशको कुराहरू बाहिर ल्याउनु भन्ने रहर होइन नि, बाध्यता पारियो नि। म मात्र होइन, धेरै
लेनिनजी, यो त तपाईँले देशकै राष्ट्रकै खिल्ली उडाउनु भएको छैन र? तपाईँले त्यस्तो लाग्दैन र?
यस्तो छ राष्ट्र, मैले अघि भने यो चाहिँ मानवताको लागि हो। आज राष्ट्रियताको कुरा गरेर चाहिँ आज एउटा मात्रै देशमा होइन, सयौँवटा देशमा चाहिँ युद्ध भइरहेछन्। त्यहाँ चाहिँ एउटा चाहिँ सामान्य मान्छेहरू मरिरहेका छन्, बालबालिकाहरू शहीद भइरहेका छन्। मेरो चाहिँ नेपालबाट एउटा सन्देश के हुनुपर्छ भन्दा द्वन्द्व पीडितहरू आफै बोल्न सक्छ, किन भन्दा कसै अरूले बोलिरहेको छ नि त, पीडितका मुद्दाहरू मागहरू अरूले बोलिरहेको छ भने नेपालबाट विश्वले चाहिँ एउटा सन्देश सिक्नुपर्छ, सिकिन्छ, सिक्छ होला सायद। किन भन्दा पीडितहरूले चाहिँ आफ्नै नेतृत्वको, आफ्नै सरकारको विरुद्ध पनि आउन सक्छ, होइन? यो चाहिँ एउटा म्यासेज हो। भविष्यमा चाहिँ संसारमा कुनै पनि देशमा यस्ता घटना नहोस् र सँगसँगै भयो भने व्यवस्थापन गर्ने कसरी भन्ने कुराहरूको चाहिँ अब सुरु हुनुपर्छ, अध्ययन सुरु हुनुपर्छ, रिसर्च हुनुपर्छ। नत्र भने त फेरि पनि अब हामीले जस्तै दुःख पीडा अरूले पनि भोग्नुपर्ने बाध्यता हुन्छ।
लेनिनजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँका केही कुराहरू छ भनेदेखि राखिदिनुहोस्।
अब मेरो कुरा त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत अब सम्पूर्ण युट्युब हेर्ने जुन दर्शकहरू हुनुहुन्छ, मेन कुरा त हामी सधैँभरि शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण आवाजमा विश्वास गर्छु म चाहिँ, होइन? त्यसको लागि जस्तोसुकै कठिनाइ चुनौती आए पनि अब निरन्तर सहने प्रतिबद्धता पनि गरेको छु। सँगै पनि अब हामीले के चाहिँ बुझ्नु पर्यो भन्दा यो नेपाल अहिलेको अवस्था हुनुमा दोषी को हो त, यो चाहिँ छान्नु पर्यो। सधैँ युद्ध गराइरहने, केही मान्छेहरूले अपर्च्युनिटी पाइरहने, होइन, यसको विरुद्धमा कोही नबोल्ने हो भने त अब आउने नयाँ जेनेरेसनले पनि यही नेपाल भोग्छ र हामीलाई हाम्रो सन्ततिले धिक्कार छ। कसैले त बोल्नु पर्यो नि, कसैले। आज तपाईँहरूले युरोप अमेरिका भनेको हाम्रो लागि सपनाको देश बनाइदिएको छ, तपाईँको यो होइन। 12-13 घन्टामा हामीले विश्वको जुनसुकै कुनामा पुग्न सक्ने सामर्थ्य छ हामीसँग, तर पनि हामीलाई त्यो चाहिँ अवसर दिएका छैनन्। कसले दिएनन् भन्दा हाम्रा नेताहरूले दिएन, हाम्रा नेतृत्वले दिएन, हामीले गलत नेतृत्व छान्यौँ। अब आउने अब हामीले चाहिँ सही नेतृत्व छानौँ, शक्तिको साथ दिउँ, न्यायको साथ दिउँ, यो यस्ता सपनाहरू चाहिँ पुरा हुन्छन्। किन भन्दा हामीलाई जसरी विकासका सपना, समृद्धिका सपना भनेर जसरी चाहिँ अल्झाइएका छन्, यी कुरा सत्य छन्। यदि राम्रो लिडर भयो हामीले छान्न सक्यौँ भने यो कुराहरू चाहिँ हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ आएर महसुस गरेँ। मेन कुरा त न्याय नै हो। न्याय भए पछाडि अरू विकासहरू बिस्तारै हुन्छ।
अनि यहाँको युरोप बसाइ अब कति लम्बिन्छ, कुन कुन देश जाँदै हुनुहुन्छ, के के योजनाहरू छ,
अब मेरो अब यहाँ आन्तरिक छलफल छ। अब हेरौँ, मेरो यहाँको अब जर्मन, स्विजरल्यान्ड लगायतका गभर्मेन्ट पार्लियामेन्ट मेम्बरहरूसँग, बेल्जियमका पार्लियामेन्ट मेम्बरहरूसँग छलफल छ। यहीँ पनि नेदरल्यान्डमा पनि भेट्छ।
के को विषयमा छलफल गर्नुहुनेछ?
अब मैले त विषय त मेरो यो बाल सेनाकै विषयमा हो होइन, यो कसरी व्यवस्थापन गर्न सकिन्छ। हाम्रा साथीहरू धेरै चाहिँ पढेका छैनन् होइन, रोजगारी पनि छैन, राम्रो सिप पनि छैन। अब यसलाई चाहिँ कसरी नयाँ खालको सिपहरू दिन सकिन्छ अथवा चाहिँ यहीँ लिएर आएर चाहिँ कसरी चाहिँ उहाँहरूलाई काम दिन सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूसँग छलफल गरिरहेको छु। अर्को कुरा चाहिँ हामीले यस्ता मुद्दा
ट्रेनिङका विषयहरू पनि उठाउनु भएको थियो, त्यो मलाई पनि एकदम राम्रो कुरा लागेको थियो। अघि हाम्रो बाटोमा आउँदाखेरि कुरा भएको थियो। अनि कस्तो किसिमको ट्रेनिङहरू चाहिँ यहाँले उपलब्ध गराइदिए हुन्थ्यो भनेर कुरा राख्नु भएको छ,
अब मेन कुरा त मैले उहाँहरूलाई एप्रोच गर्ने हो होइन, हाम्रो समस्या यस्तो छ। अब किन भन्दा उहाँहरूलाई पनि त काम गर्ने मान्छे चाहिरहेको छ, तर हामीसँग हाम्रा मान्छेहरू त्यत्तिकै बेरोजगार बसिरहेका छन्। ती मान्छेहरूलाई चाहिँ हामीले चाहिँ यहाँको सरकारले केही काम दिन सक्यो भने पक्कै पनि उहाँहरूको सन्ततिको लागि पनि राम्रो हुन्छ, समग्र नेपालको लागि पनि राम्रो हुन्छ।
अथवा चाहिँ कुनै पनि सिपहरू सिकाएर पठाउने त्यो पनि हुनसक्छ।
सिप सिकाउन पनि सकिन्छ अथवा उहाँहरूलाई पहिला त सोधिन्छ नि त के के काममा, अब जस्तै रेस्टुरेन्टकै काम होला, घरै बनाउने काम होला, ड्राइभिङ काम होला, केही नहुन्छ। अब हामीले त धेरै हाई लेभल काम त हामीले अपेक्षा गर्दैनौँ, किन भन्दा हामीसँग त्यो छैन।
हजुर
नभएको कुरामा हामीले धेरै घमण्ड पनि गर्नु हुँदैन। त्यो भएर चाहिँ हामीले हाम्रो क्षमताले जे भन्छ त्यस्ता खालका कामहरू चाहिँ यहाँको सरकारले दिन सक्यो भने हाम्रो लागि राम्रो हुन्छ भन्ने कुरा नै मैले उहाँहरूसँग छलफलमा भन्ने गरेको छु।
हजुर
र यही कुरा चाहिँ मैले लिएर चाहिँ छलफल गरेको छु।
हजुर, तपाईँको यो छलफलमा राख्नुभएको कुराहरूको लागि चाहिँ यहाँलाई सफलता मिलोस्, यो चाहिँ मलाई पनि मन परेको पक्ष भएर मैले चाहिँ यहाँनिर राखेको हो दर्शकहरू सामु। र अब नेपाल फर्किएपछि यहाँका के कस्ता योजनाहरू छन्?
अब नेपाल फर्केपछि त मेन कुरा त मैले अब न्याय नपाउन्जेल त यही न्यायको कुरामा चाहिँ न्याय आवाज उठाइरहन्छु होइन। हेरौँ अब परिस्थितिले कस्तो मोड लिन्छ। पहिलो कुरा यही नै गर्छु भनेर नेपालमा ठ्याक्कै फेरि हुने सम्भावना छैन। अब पहिलो कुरा त आफूले उठाएका इस्युहरूलाई टुङ्गो लाउनु पर्यो। अब त्यही टुङ्गो लाउने क्रममा अब छलफलहरू हुनसक्छ नेपालमा पनि। हामी फेरि पनि नेपालमै राज्यसँग छलफल गर्न सक्छौँ, पूर्व नेतृत्वसँग छलफल गर्न सक्छौँ। अब यहाँ आउँदैमा चाहिँ सबै कुरा सिद्धिएको पनि होइन। यो कुरा चाहिँ यस्ता कुराहरूमा चाहिँ नेपालबाट आफ्नै आफ्नो कुराहरू राख्नु पनि सक्नुपर्छ।
जस्तो युरोपको विकास देख्नुभयो होइन, अब यो विकासहरू देखेर चाहिँ यहाँलाई मनमा कस्तो अनुभव भइरहेछ? के हाम्रो देश नबन्नुको कारण चाहिँ के नेता नै रहेछ जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
अब हामीले सिक्नुपर्ने धेरै कुराहरू छ युरोपसँग, जस्तै इन्जिनियरिङहरूको पाटोमा, उहाँहरूको इतिहासको पाटोमा हेर्ने हो भने धेरै कालखण्डमा चाहिँ एउटा पुस्ताले चाहिँ योगदान गरेको छ। जुन नेपालमा पनि 10 वर्ष जनयुद्ध, राणा शासनको बेलामा काङ्ग्रेसले गरेको योगदान भयो, पञ्चायत विरुद्ध आन्दोलनमा भयो, योगदान त भयो, तर योगदान त हामीले सही व्यवस्थापन चाहिँ गर्न सकेका रहेनछौँ। धेरै कुराहरू छ। अब यदि राम्रो खालको नेतृत्व, इच्छा शक्तिको नेतृत्व भयो भने चाहिँ यो सम्भव रहेछ कि धेरै गाह्रो त रहेन। अब यति बनाउनको लागि हामीसँग प्रकृतिले दिएको एउटा सुन्दर देशै छ, समग्र देशै प्रकृतिले दिएको छ भने अब यो भने कृत्रिम कुराहरू त हामीले 10-15 वर्षमा विकास गर्न सक्छौँ। यसको लागि केही छैन। त्यसको लागि चाहिँ मुख्य कुरा चाहिँ यी फटाहरूबाट चाहिँ जोगिनु पर्छ, जसले चाहिँ आश्वासन दिने काम नगर्ने होइन, चुनावमा आश्वासन दिने, फेरि हामीले त्यसैलाई विश्वास गर्छौँ। हामी नेपाली जनता पनि अब अलिकति सोच्नै पर्छ। नेपाली जनताले अब पनि सोचेन भने चाहिँ अब हामीले यही भनिरहने, सुनिरहने, त्यस्तै नेताहरूलाई छानिरहने भन्दा विकल्प अरू केही।
यहाँले यहाँका विभिन्न नेताहरूसँग भेट्नु भएको छ, विद्वानहरूसँग भेट्नु भएको छ, यहाँको व्यवस्थाहरू हेर्नु भएको छ, यहाँले चाहिँ वास्तवमा के सिकेर जाँदै हुनुहुन्छ त नेपाल, के लिएर जाँदै हुनुहुन्छ युरोपबाट?
मेन कुरा त मैले यहाँ धेरै यो नगरपालिकाका प्रमुखहरू, सरकारका मान्छेहरूसँग चाहिँ भेट गर्ने अवसर मिल्यो होइन। उहाँहरूसँग चाहिँ अब हामीले भविष्यमा नेपालमा चाहिँ सहकार्य कसरी गर्न सकिन्छ भन्ने कुराहरू नै, किन हामीले मैले अघि पनि भनेँ यहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छ। शिक्षाको कुराहरूमा हामीले धेरै सिक्नुपर्ने छ, यहाँको जनतालाई गर्ने केयरको कुराहरूमा हामीले धेरै कुरा सिक्नुपर्ने छ, स्वास्थ्यको कुरामा सिक्नुपर्ने छ, इन्जिनियरको कुरामा, इन्जिनियरिङको पाटोमा सिक्नुपर्ने कुराहरू धेरै छ। यहाँको चाहिँ सङ्घ संस्थाहरूसँग सहकार्य गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले उहाँहरूसँग राखेको छु। हेरौँ अब आफै चाहिँ त्यो डिसिजन गर्ने ठाउँमा नभएको कारणले अब त्यो कुरा ठ्याक्कै लागु हुन्छ भन्ने त छैन, तर यदि नेपाल सरकारले चाह्यो भने चाहिँ त्यस्ता कुराहरूसँग चाहिँ हामीले रिलेटेड गरेर चाहिँ सहकार्य गरेर नेपाललाई चाहिँ केही हदसम्म चाहिँ अगाडि बढाउन चाहिँ मद्दत गर्छ नै जस्तो लाग्छ।
लेनिनजी, यहाँको अमूल्य विचारहरू होइन, भनाइहरू चाहिँ यहाँ राखिदिनु धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा यहाँले चालेका कदमहरू सफलतातिर रहोस्, सफलताको सिंहमा यहाँले चिताएका होस् भन्न चाहन्छु र यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाल सेनाका अध्यक्ष लेनिन बिष्ट। उहाँसँगको कुराकानी यहीँ टुङ्ग्याउन चाहन्छु र म फेरि पनि यहाँहरू समक्ष नयाँ पाहुनाहरूका साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।